बिछोड हुनु नपरोस्, होइन, बिछोडहरू हुनु नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधौँ, होइन, हामी पनि नबाजौँ नजुधौँ, तर हामी बाज्दैनौँ, होइन। मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको हो, होइन। कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ थिएँ, होइन। ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी। धेरै धेरै माया पनि छ। I think she loves me too है। हुन त यो प्रेम दिवस मनाइरहँदाखेरि पनि विदेशी संस्कृति ल्यायो, के के गर्यो भन्ने आरोपहरू पनि प्रेम दिवस मनाउनेहरूले खेप्नु परिरहेको अवस्था हो। तर प्रेम भन्ने बित्तिकै त्यो स्वदेशी र विदेशी हुँदैन है। प्रेम भन्ने बित्तिकै मान्छेको सबैभन्दा सर्वोत्कृष्ट सर्वोत्तम गुण, अनुभूति, व्यवहार, अभिव्यक्ति नै प्रेम हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रेम अत्यन्तै तपाईँको चाहिँ नि महत्त्वपूर्ण हुन्छ जीवनमा। वास्तवमा केलाई प्रेम भन्ने भन्ने हो फेरि यहाँ है। अचम्म लाग्दो शब्द छ प्रेम भन्छ। के हो प्रेम भनेको भन्दाखेरि आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो बुझाइ। मलाई चाहिँ लाग्छ प्रेम भनेको त्याग हो है। फल्ना त कति राम्रो, फल्ना त कति ह्यान्डसम, कति ब्युटिफुल, मेरो त प्रेम भयो उसँग, होइन। त्यो आकर्षण हो है। प्रेम भन्ने सुन्दरतामा हुँदैन। सुन्दरता आकर्षणलाई हामी प्रेम भन्न ठान्छौँ, त्यो होइन प्रेम है। प्रेम भनेको त्याग हो जस्तो मलाई लाग्छ है। मेरो मनको कुरा मैले बोल्ने हो, अरूले के सोच्छ भन्ने मलाई खासै मतलब पनि हुन्न है। आकर्षणलाई हामीले प्रेम भन्न ठान्छौँ भने त्यो भुल हुन सक्छ। अर्को कुरा, फल्ना त यस्तो राम्रो छ, वेल सेटल छ, ऊ त यस्तो चाहिँ पैसा कमाउने, उसँग मेरो प्रेम हुन सक्छ अथवा भयो, त्यो भनेको स्वार्थ हो है। त्यसले गर्दाखेरि वास्तवमै साँच्चै नै कसैलाई प्रेम गर्ने नै हो भने त्याग गर्नु जरुरी छ। तर छ नि हाम्रो त होइन, खतरा खालको जाँगर छ, खतरा खालको जाँगर छ। अब प्रेमको कुरा आयो, भ्यालेन्टाइन्स डेको कुरा आयो होइन। अब मेरो जीवन साथी यहाँ सँगै त्यही भएर आएको, नत्र म एक्लै कुद्थेँ है। सबैजनाले होइन आफ्नो प्रेमी प्रेमिकालाई, आफ्नो हस्बेन्ड वाइफलाई माया गरौँ, प्रेम गरौँ, म चाहिँ त्यही भन्छु है, त्यही भन्छु म चाहिँ।